नमस्कार साथीहरू, स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल सजिलो गणितमा। आजको यो भिडियोमा हामी सिक्नेछौँ म्याथका केही म्याजिकल ट्रिक्सहरू जो तपाई आफ्नो साथीहरूलाई सोधेर सरप्राइज गर्न सक्नुहुन्छ। आज हामी यो दुईटा टपिक सिक्नेछौँ, कसरी प्रमाणित गर्ने, 0 is equal to 2 प्रमाणित कसरी गर्ने, 2 प्लस 2 is equal to 5 कसरी प्रमाणित गर्ने भनेर। ल अब हामी प्रश्न नम्बर 1 बाट भिडियो सुरु गर्छौँ। यो प्रब्लम सोल्भ गर्दाखेरि हामीले दुईटा कुरा थाहा हुनुपर्छ, एउटा स्क्वायर नम्बर र अर्को ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला थाहा हुनुपर्छ। जस्तै कि स्क्वायर नम्बरमा 1, 4, 9, 16, 25, यस्तै 36 भयो यति। अनि ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B into A minus B. यति कुरा थाहा भएपछि हामी यो प्रब्लमलाई सजिलै सोल्भ गर्न सक्छौँ। अब यसलाई सोल्भ गर्दाखेरि एलएचएसबाट जाने, एलएचएसमा 0 आयो। अब यसलाई चाहिँ 0 बाई 0 फर्मेटमा राख्ने। अब यो फर्मेटमा राख्दाखेरि माथिको स्क्वायर नम्बर कुनै पनि लिन सकिन्छ। जस्तै कि हामी 4लाई लिँदाखेरि 4 माइनस 4 गर्ने, मुनि पनि 4 माइनस 4 गर्ने। अब योलाई किन यसरी लेख्यो भने योलाई चाहिँ यो फर्मेटमा राख्दाखेरि जस्तै कि 4 माइनस 4 गऱ्यो भने 0 आउँछ र मुनि पनि 4 माइनस 4 गऱ्यो भने यो फेरि यही फर्मेटमा आइहाल्छ। भनेपछि योमा हामी राख्नु पर्यो यसलाई। अब के गर्नुपर्छ भने अब यो फर्मुलामा पुट गर्नलाई माथिकोलाई 4लाई हामी 2 को स्क्वायर लेख्न सकिन्छ यसरी। मुनि चाहिँ 4लाई 2 इन्टु 2 माइनस 2 इन्टु 2 पनि लेख्न सकिन्छ। यसलाई चाहिँ यो फर्मुलामा राख्नको लागि ए स्क्वायरको र बी स्क्वायरको फर्मुलामा राख्नको लागि यहाँ 2 स्क्वायर माइनस 2 स्क्वायर गर्न सकिन्छ। अब यो 4लाई 2 इन्टु 2 दुईटा टुक्रा गरेर हामी लेख्न सकिन्छ। 2 इन्टु 2 गरेपछि 4 आयो, 2 इन्टु 2 गरे पनि 4 आयो। जस्तै कि यो सेम यो पुरानो वाला यस पुरानो फर्मेटमा आइहाल्छ यो। अब चाहिँ योलाई यस फर्मुलामा राख्दाखेरि 2 प्लस 2 इन्टु 2 माइनस 2, मुनि चाहिँ कमन लिने, एउटा कमन लिने, दुईटाबाट मिलिरहेछ, एउटा कमन लिने। हामी यहाँ 2 कमन लियो भने यहाँ बाँकी के हुन्छ भने 2 माइनस 2। अब माथि 2 माइनस 2 मुनिको 2 माइनस 2 मिल्यो भने यसलाई काट्न सकिन्छ हामी। माथि 2 प्लस 2 4 भयो, मुनि चाहिँ 2। अब 2ले 4लाई काट्दाखेरि 2 आउँछ, एन्ड प्रुभड भयो। हामी यो प्रब्लमलाई अर्को स्क्वायर नम्बर राख्दा पनि सोल्भ गर्न सकिन्छ। जस्तै 1लाई राखेर 9लाई राखेर तपाईँहरू गर्नुहोला। जस्तै कि उदाहरणको लागि हामी 1 राखेर गर्दाखेरि 0 बाई 0 फर्मेटमा पहिला राख्ने, 0मा फर्मेट राख्दाखेरि 1 माइनस 1, 1 माइनस 1 बराबर 0 हुन्छ, मुनि पनि 1 माइनस 1 गरिदिने। अब 1 को स्क्वायरको फर्मेटमा एउटालाई स्क्वायरको फर्मेटमा राख्ने र मुनिलाई यत्तिकै छोडिदिने। माथि चाहिँ 1 प्लस 1 भयो, 1 minus 1 upon 1 minus 1, 1 minus 1 कट्यो, 1 प्लस 1 2, RHS proved भयो। यसरी हामी सजिलै यस्ता प्रब्लमहरूलाई सोल्भ गर्न सकिन्छ। ल साथीहरू, अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। प्रश्न नम्बर 2 मा के दिएछ भने 2 प्लस 2 इक्वल टु 5 प्रमाणित गर्ने। यसलाई कसरी प्रमाणित गर्न सकिन्छ भने 0 इक्वल टु 0 फर्मेटमा राखेर हामी यसलाई सोल्भ गर्न सकिन्छ। जस्तै कि 0को ठाउँमा हामी यसरी 4 माइनस 4 राख्न मिल्यो, अनि अर्को 0को ठाउँमा हामीले 10 माइनस 10 राख्छौँ। अब यसलाई स्क्वायरमा गर्दाखेरि 2 को स्क्वायर माइनस 2 को स्क्वायर गर्ने, अनि यो 10लाई 5 इन्टु 2, 5 इन्टु 2 मा कन्भर्ट गर्नुपर्छ। 5 2 जा 10 हुन्छ। अब यसलाई चाहिँ यो फर्मुलामा राख्ने, ए स्क्वायर माइनस बीको फर्मुलामा, जस्तै 2 स्क्वायर माइनस 2 स्क्वायरको फर्मुला राख्नुपर्छ। यसलाई राख्दाखेरि 2 प्लस 2 इन्टु 2 माइनस 2, यता चाहिँ कमन लिने, कमन जस्तै कि हामी यहाँ 5 कमन लियो भने is equal to 5 common लियो भने यता चाहिँ 2 माइनस 2 बच्छ। अब 2 माइनस 2 र यता पनि 2 माइनस 2 दुवै कट्यो, बाँकी के रह्यो भने यता 2 प्लस 2, यता चाहिँ 5। भनेपछि यो हाम्रो LHS equal to RHS prove भयो। यस्तामा तपाईँलाई केही समस्या भयो भने तपाईँहरू कमेन्ट गर्नुहोला र भिडियो राम्रो लाग्यो भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।